अहिले मेयर हर्क साम्पाङ अभियानले धेरै बनिरहेछ, त्यही भएर हाम्रो पनि सहयोग होस् भनेर उहाँले सहयोग गर्नुभएको। तर यहाँ महिनाको 15, 16, 17 लाख त भाडा उठाउनेहरू पनि छन् यहाँ होइन। अहिलेसम्म जस्तो अब भन्नै पर्दा यसो अब भन्नु नहुने, तर हामीलाई अब कहाँ कहाँबाट सहयोग आयो भनेर भन्नै पर्दाखेरि हामीलाई त्यो सहयोगलाई फेरि हामीले जति सक्दो हुन्छ सबै धेरैभन्दा धेरै हामीले यहीँ लगानी गरेका छौँ होइन। 100% भन्दा पनि हुन्छ। उहाँले अब तपाईँहरूले देखि पनि राख्नु भएको छ। यहाँ हिजो बालुवाघारीमा अहिले बगैँचा आँप फल्नु थाल्यो है, यति हरियो भइसक्यो, यत्रो गेट बन्यो, आरा धरान होइन, भत्किएका त्यो घरहरूलाई निर्माण गरेर कस्तो चटक्क बनाएको छौँ, गार्डन बनाएको छौँ होइन, पारी एसडिएस रक गार्डन बनिँदैछ।
साह्रो पसिना
भनेपछि त लगानी 100% भइरहेछ र सरकारी बजेटबाट आएका बजेटहरू जस्तो यहाँ भएको छैनन्। धरानमा धेरै अहिले त्यस्ता ठाउँहरू छन्। अब भन्नै पर्ने भयो क्या यो, किनभने अहिले हामीले आरोप लाउनुहुन्छ होइन, भ्रष्टाचार गर्यो अरे कुनी के गर्यो भनेर होइन। धेरै अहिले झन् मिडियामा पछिल्लो अवस्था सुन्नमा आइन्छ, कहाँसम्मको सत्यता हो, अब श्रमदान पनि गर्न नदिने होइन सम्मको पनि अभिव्यक्तिहरू आए अरे होइन भनेर भनिन्छ। त्यो केही न केही होइन, हावा नहले पात हल्लिँदैन होइन, आगो नहले धुवाँ त आउँदैन, केही त भने, तर कसले भनेको अब त्यो प्रमाणित हुन बाँकी छ। उहाँहरूलाई के आह्वान गर्दछु भने आउनुहोस्, तपाईँलाई welcome छ। अस्ति 15 नम्बरको वडा अध्यक्ष पनि यहाँ आएर सबै घुमेर जानुहुँदै थियो होइन, सायद उहाँलाई पनि अनुभूति भयो होला होइन। हिजो 60 लाखको वाल उ त्यो खोलामा चाहिँ लडिरहेछ, त्यसलाई हेर्नुहोस्। यहाँ 10 लाखको सिँढी यहाँनिर छ होइन, झन्डै झन्डै 25 खुड्किलो मात्रै होला, 25 खुड्किलो भन्दा धेरै छैन, 10 लाखको यहीँ छ। र त्यसलाई हेर्नुहोस्, उतो सार्वजनिक शौचालय हेर्नुहोस् होइन, थुप्रै चिज हेर्नुहोस् अनि यसलाई मूल्याङ्कन गर्नुहोस्। एक साइडमा तपाईँहरूले अघिल्ला वर्षमा तपाईँको कार्यक्रममा गरेको फेरिस्ता निकाल्नुहोस् होइन, अहिले अनि यहाँ हर्क साम्पाङ आइसके पछाडिको फेरिस्ता निकाल्नुहोस्। जोड घटाउ गर्दा तपाईँहरूको बढी छ भने होइन, तपाईँहरूलाई फुलको माला लगाउँला होइन, तपाईँले जे भन्नुहुन्छ त्यही मानौँला, तर पुगेन भने तपाईँहरूलाई जुत्ताले हान्नेछौँ, त्यो पनि तपाईँहरूले तयार भएर बस्नुहोला होइन त।
नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो मेरो पछाडि श्रम संस्कृति पार्क प्रवेशद्वार छ। यो प्रवेशद्वारमा छु आज र यहाँ विशेष गरेर चाहिँ यहाँ चाहिँ के भइरहेको छ भन्दाखेरि आज यहाँको धरानको हरेक गतिविधिमा हातेमालो गर्दै श्रमदान मात्रै नभएर दाताहरूले सहयोग पनि दिइरहनु भएको छ। यो विषयमा आज रामदाईले केही जानकारी दिनुभएको छ र यहाँ सहयोगी दाताहरूको उपस्थिति रहेको छ। म के कस्तो सहयोग छ यो देखाउनेछु, हामीसँगै रहनुहोला।
भित्र हामीले थुप्रै चिज बनाएको छौँ, त्यसमा दाताहरूको ठुलो योगदान छ। त्यसमा हामीले झाँक्री पछिल्लो अवस्थामा एसडिपी रोज गार्डन पछाडि झाँक्री दह र मौनता क्षेत्र हामीले निर्माण गरिरहेछौँ। यो चाहिँ दिदीबहिनीको एउटा प्रत्यक्ष उहाँको संलग्नतामा, उहाँको के अरे श्रमदानमा बनिरहेको छ। र झाँक्री दहको झन् 60% सकिसकेको छ, 60% सकिएको छ र मौनता क्षेत्रको पनि 55% सकिएको छ। अब अझै केही बाँकी भएको कारणले गर्दा नै हामीले हाम्रो अध्यक्षज्यू हिरामाया पुनज्यूले चाहिँ आह्वान गर्नुभएको थियो टाइलको लागि अलिक अपुग छ भनेर। त्यो भएको हुनाले अहिले थुप्रै ठाउँबाट देश विदेशबाट अहिले हामीलाई टाइल लाउनको लागि सहयोग आइरहेछ। अब हामी चाँडै नै त्यहाँ धुप्पी, पेन्सिल धुप्पी रोप्दैछौँ वरिपरि, त्यो त्रिभुज आकारमै, त्यसको लागि तयारी गर्दैछौँ र अलिकति जाली पनि लाउँदैछौँ त्यहाँ। र यसै गरी यहाँदेखि होइन, यसरी दिलकुमार कुरुङबाङ झापा दमकबाट चाहिँ सहयोग रकम रु 5000 सहयोग छ। भाइ रिमा बहिनीलाई उहाँले दिएर जानुभएको छ। घुम्न आउनु भएको खास उहाँ, यो देखेर उहाँले चाहिँ ल 5000 मेरोबाट दिदी बहिनीलाई भनेर सहयोग छोडिदिनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
आज चाहिँ हामीले पैसा लियौँ नि, त्यो पनि रिमा बहिनीबाट चाहिँ आज हामीले लिइसक्यौँ।
हजुर, अहिले हामीले पैसा लिइसकेको छौँ यहाँ हाम्रो रिमा बहिनीबाट। र सचेत धराने समूहको उहाँको पहलमा हामीलाई चाहिँ जोन एलन राई ब्राकेटमा जनक रहेछ उहाँको, धरान 16 हाल हङकङबाट सहयोग रकम रु 10,000 हामीलाई प्राप्त भएको छ। यो चाहिँ मौनता क्षेत्रको लागि र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसरी विदेशमा बसेर होइन, तपाईँहरूसँग अथाह पैसा भएर अहिले मामासँग कहाँ राखौँ के गरौँ भएर दिनुभएको होइन क्या। यो चाहिँ उहाँको मनैबाट यो हाम्रो धरान हो, यहाँ समस्या छ, यहाँ हामीले धेरै निर्माण गर्नुपर्छ, किनकि उहाँहरू त देश विदेश धेरै आउनु भएको छ नि त, धेरै वर्ष विदेश बसेर त्यहाँको विकास देख्नु भएको छ, त्यहाँको सिस्टम देख्नु भएको छ। अनि जहिले पनि आउँदा नेपाल चाहिँ टुमौटे है, खालि त्यही स्थितिमा भनेपछि अब यो अहिले मेयर हर्क साम्पाङ अभियानले धेरै बनिरहेको छ, त्यही भएर हाम्रो पनि सहयोग होस् भनेर उहाँले सहयोग गर्नुभएको। तर यहाँ महिनाको 15, 16, 17 लाख त भाडा उठाउनेहरू पनि छन् यहाँ होइन। अहिलेसम्म जस्तो अब भन्नै पर्दा यसो अब भन्नु नहुने, तर हामीलाई अब कहाँ कहाँबाट सहयोग आयो भनेर भन्नै पर्दाखेरि हामीलाई धरानमा मारवाडी समाजबाट एकदम न्यून सहयोग आएको छ। किनकि उहाँहरू नै हो नि त यहाँ व्यापार व्यवसाय गरेर कमाउने त होइन त। यो अहिले तपाईँले दिनुभएको पैसा पनि सबै उहाँहरूकै दोकानमा जान्छ, किनकि रड, सिमेन्ट, बालुवा होइन, कुनै के टाइल किन्दाखेरि त जाने त उहाँहरूकै हो। तर त्यो क्षेत्रबाट किन आइरहेको छैन भन्दा त यो साझा घर हामीले भनिरहेको छौँ नि, धरान साझा घर हो, हामी सबै बस्छौँ यहाँ। साझा भएपछि त साझा रूपमै यस्तो समस्याको परेको बेला त सहयोग गर्नुपर्छ भन्ने हो। तर अलिक त्यो भइरहेको छैन। तर यी यदि विदेशमा गएर खुन पसिना बगाइराख्नु भएको छ र पनि आफ्नो माटोको मायाले गर्दाखेरि होइन यसरी सहयोग गरिराख्नु भएको छ। यो सहयोगलाई फेरि हामीले जति सक्दो हुन्छ सबै धेरैभन्दा धेरै हामीले यहीँ लगानी गरेका छौँ होइन। 100% भन्दा पनि हुन्छ। उहाँले अब तपाईँहरूले देखि पनि राख्नु भएको छ, यहाँ हिजो बालुवाघारीमा अहिले बगैँचा आँप फल्नु थाल्यो है, यति हरियो भइसक्यो, यत्रो गेट बन्यो, आरा धरान होइन, भत्किएका त्यो घरहरूलाई निर्माण गरेर कस्तो चटक्क बनाएको छौँ, गार्डन बनाएको छौँ होइन, पारी एसडिएस रक गार्डन बनिँदैछ।
साह्रो पसिना
भनेपछि त लगानी 100% भइरहेछ र सरकारी बजेटबाट आएका बजेटहरू जस्तो यहाँ भएको छैनन्। धरानमा धेरै अहिले त्यस्ता ठाउँहरू छन्। अब भन्नै पर्ने भयो क्या यो, किनभने अहिले हामीले आरोप लाउनुहुन्छ होइन, भ्रष्टाचार गर्यो अरे कुनी के गर्यो भनेर होइन, धेरै अहिले झन् मिडियामा पछिल्लो अवस्था सुन्नमा आइन्छ, कहाँसम्मको सत्यता हो, अब श्रमदान पनि गर्न नदिने होइन सम्मको पनि अभिव्यक्तिहरू आए अरे होइन भनेर भनिन्छ। त्यो केही न केही होइन, हावा नहले पात हल्लिँदैन होइन, आगो नहले धुवाँ त आउँदैन, केही त भने, तर कसले भनेको हो अब त्यो प्रमाणित हुन बाँकी छ। उहाँहरूलाई के आह्वान गर्दछु भने आउनुहोस्, तपाईँलाई welcome छ। अस्ति 15 नम्बरको वडा अध्यक्ष पनि यहाँ आएर सबै घुमेर जानुहुँदै थियो होइन, सायद उहाँलाई पनि अनुभूति भयो होला होइन। हिजो 60 लाखको वाल उ त्यो खोलामा चाहिँ लडिरहेछ, त्यसलाई हेर्नुहोस्। यहाँ 10 लाखको सिँढी यहाँनिर छ होइन, झन्डै झन्डै 25 खुड्किलो मात्रै होला, 25 खुड्किलो भन्दा धेरै छैन, 10 लाखको यहीँ छ। र त्यसलाई हेर्नुहोस्, उतो सार्वजनिक शौचालय हेर्नुहोस् होइन, थुप्रै चिज हेर्नुहोस् अनि यसलाई मूल्याङ्कन गर्नुहोस्। एक साइडमा तपाईँहरूले अघिल्ला वर्षमा तपाईँको कार्यकालमा गरेको फेरिस्ता निकाल्नुहोस् होइन, अहिले अनि यहाँ हर्क साम्पाङ आइसके पछाडिको फेरिस्ता निकाल्नुहोस्। जोड घटाउ गर्दा तपाईँहरूको बढी छ भने होइन तपाईँहरूलाई फुलको माला लगाउँला होइन, तपाईँले जे भन्नुहुन्छ त्यही मानौँला, तर पुगेन भने तपाईँहरूलाई जुत्ताले हान्नेछौँ, त्यो पनि तपाईँहरूले तयार भएर बस्नु होला होइन त, किनकि हुनु पऱ्यो नि त बराबरी नै होइन। त्यसो भनेर आरोप लाउनुको पछाडि केही न केही सत्यता होस् होइन भन्न चाहन्छु। र पछिल्लो अवस्थामा केही वडा अध्यक्षज्यूहरूको
यसमा अब हजुर बोल्दा बोल्दै यो मौनता क्षेत्रमा एक थोपा थपिदिनु मन लाग्यो।
लु लु यो त झन् साह्रो आमामामा लु
मैले मलाई चाहना त हुँदै थियो अस्तिदेखि, मौका नमिल्ने क्या, यता आउँछु कसलाई भेटिनँ कसलाई भेटिनँ।
हजुर हजुर
अब मेरो झोलामा कति छ हेरौँ
लु एकदम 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 हामी त
हेरौँ,
यी यसरी हो भइहाल्छ यहाँ हामीलाई हुन्छ ल ढुक्क हुनुहोस् भन्दा पनि हामी त होइन, अस्ति मामाले लु ढुक्कै मान्छ म काठमाडौँ भन्नुभयो, हामी त ढुक्क नि एकदम होइन।
नभए उधारो है भइहाल्छ।
अब मामाहरू जस्तोले भनिसकेपछि त होइन
ढुक्कको त के, मैले
त्यस्तो छ
6000 लेख्नुहोस् नानी।
लु
6000
झोलामा छ भने छ, छैन भने म छु, छैन भने म छु।
कहाँनिर
बढी नै पो छ जस्तो छ है सानो दिदी।
धेरै पो छ जस्तो छ दिदी।
भएको सबै त डुमुक राख्नु परेन।
दुमु राख्नु परेन, अर्को ठाउँमा फेरि सहयोग गर्नु परेन।
अब ठ्याक्कै पो आयो त।
धरान धरान
धरान 11। मैले सोच मसँग विचार चाहिँ थियो त्यही नजुने क्या, त्यहाँ पुग्नु पनि अलिक कोही बेला मान्छे नभएको हुन्छ, पारी नै धेर भुले, अनि आउँदा आएर धरान एकछिन आउँछु अनि कोही भेटिनँ।
यो चाहिँ हाम्रो अध्यक्षज्यूलाई नै ल
अध्यक्षज्यू ल।
लु है, हाम्रो
धेरै धेरै धन्यवाद।
नाता जोड्यो है आजदेखि।
ए पैसाले नै जोडिहाल्छ नाता कस्तो खुसी लाग्यो।
होइन, पहिला पनि नजिक नै थियौँ, अझ नजिक भइयो।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
लु अब दिदीले पनि धन्यवाद नै दिनुपर्छ है। अब दिदीले यो पाखा भित्तामा सहयोग नगर्नु भए कहाँ छैन, त्यो भित्ताबाट नै सानी राई भनेर जहाँ पनि प्लेट देखिन्छ होइन, उहाँ नै हुनुहुन्छ पारिवारी होइन, ठ्याक्क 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 किन गरिराख्नु भएको छ भने उहाँ युकेमै बस्नुहुन्छ होइन, अहिले यही अभियानले गर्दा उहाँ बसिराख्नु भएको छ यहाँ होइन। किनभने आफ्नो माटोको माया होइन यति माया हुन्छ, अब यहाँ हुनेहरूलाई मतलब छैन, उहीँ पारे चोकको मान्छेलाई यहाँको बारेमा मतलबै छैन साँच्चै भन्नुपर्दा। अब किन कुरो चबाउनु होइन, उ त्यो चोकको मान्छे आएर यहाँ एक दिन पनि उहाँहरूले हामीलाई लु के सहयोग गरौँ भन्नु भएको छैन होइन। बरु केही भाइहरूले चाहिँ आएर घरिघरि थर्काउनु चाहिँ हुन्छ होइन, हामी लोकल हो भन्दै होइन, यस्तो छ। तर आफ्नो माटोको माया, देशको माया चाहिँ बाहिर विदेश गएपछि होइन यति हुन्छ नि, यति हुन्छ। अब के गर्नु, मन यता हुन्छ, ज्यान उता हुन्छ होइन। त्यही भएर दिदी पनि आउनु भएको, यी बसिरहनु भएको छ, सायद अब चाँडै नै फर्किनुहुन्छ होला दिदी पनि होइन। र दिदीलाई धेरै धेरै धन्यवाद छ होइन। यो पाखा भित्तामा तपाईँकै नाम मात्रै देख्छु जताततै होइन। र मौनता क्षेत्रमा 6000 फेरि हामीलाई सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ भन्दै अब अर्को फेरि यता हाम्रो मिना सिंहज्यूले फेरि अर्को वाचन गर्नुहुँदैछ।
यो चाहिँ लेख्न हामी यति धेरै आज बिहानदेखिको यति धेरै सहयोगहरू आइरहेको छ होइन। हामीले सबैभन्दा पहिला चाहिँ हाम्रै अर्ग्यानिक सिनेमा गाउँ आएको बाटो चलाउनु छ धरानमा, 6वटा सो चाहिँ हाउसफुलमा चलिरहेको छ होइन। त्यो पनि सफलता हो धरान नगरको। त्यहाँ बिजी हुँदा हुँदै मैले त पैसा झिक्न पनि पाइरहेको थिइनँ, वेस्टर्न युनियनमा नि आएको छ, मेरो अकाउन्टमा डिपोजिट पनि भइरहेको छ होइन। अनि यसरी नै कता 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 गर्दाखेरि यहाँ हजुरहरू आउनुभएको छ, पैसा थाप्न भ्याएको छैन र लेख्न पनि भ्याएको छैन। त्यसैले अनि हजुरलाई चाहिँ अहिले एकछिनमा लेख्दाखेरि हुन्छ, किनभने हामी सकेर लेखौँला। म नाम चाहिँ पढिदिन्छु। नरबहादुर गुरुङ हुनुहुन्छ, उहाँ चाहिँ पहिला पुरानो बेडानी भोटानी शरणार्थी हुनुहुन्थ्यो, 12 वर्षदेखि चाहिँ क्यानाडामा बस्नुहुन्छ उहाँ होइन। अनि उहाँले अस्तिदेखि धेरै वेहरू खोज्नु भएको रहेछ, मौनता क्षेत्रको लागि पनि म अलिकति सहयोग गर्छु भनेर। तर उहाँले चाहिँ मौनता क्षेत्र भन्न जान्नुहुन्न, मौन धारण क्षेत्र भन्नुहुन्छ होइन।
हुन्छ त्यही पनि
अनि मैले सच्याइदिएँ, हाँस्दै हुनुहुन्थ्यो। उहाँले उहाँको तर्फबाट चाहिँ 6000 दिनुहोस् है भनेर भन्नुभएको छ। र उहाँले यो रोडको लागि पनि, रोडै भनौँ न अब बाटोको लागि पनि गर्नुभएको छ। त्यो हामी चाहिँ भोलि गर्नेछौँ। त्यो चाहिँ यो चाहिँ हजुरहरू अहिले यहाँ हुनुहुन्छ, त्यसैले 6000 चाहिँ म एकछिनमा हजुरहरूलाई क्रेडिट हामी अफ स्क्रिनमा दिँदा पनि भइहाल्छ। उहाँले भन्नुभयो जस्तै हामी सक्छौँ कार्यक्रम। अब के गर्नु होइन, अब लामो हुन्छ होला, केही छ हजुरहरूले भन्नुपर्ने?
ल
छैन, अब त्यही धन्यवाद हो। अब
हजुरले भन्नु त अनि म भन्छु।
तपाईँलाई अब मेयर हताकाम पनि लुगो अभियानमा ए पैसाहरू हामीले यसरी अवसर पाइरहेछ, पैसा पनि आइरहेछ देश विदेशबाट। धेरै धेरै धन्यवाद उहाँहरूलाई र धेरै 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 धन्यवाद। अब मैले मौनता क्षेत्रमा टायर पुगेको छैन, अब अलिकति टायल लाउनुलाई दिनुभयो भने म 5 पल्ट चाहिँ उफ्रिन्छु भन्ने चाहिँ मेरो बाचा थियो।
उफ्रिन्छु भन्नुभयो थियो एकपल्ट।
अब 3 पल्ट चाहिँ माथि नै पुग्यो, अब 4-5 अब फेरि पछि अब भन्छ चाहिँ माथि नै उफ्रिन्छु, यता बाटो लड्छ होला।
अब पछि माथि पुगेर
त्यसैले मेरो जे होस् मेरो पुकार सुन्नुभयो, मेरो कुरा सुन्नुभयो र सम्पूर्णलाई मेरो नमस्कार।
उफ्रिने छ, उफ्रिने दिदी।
पैसा दिने दाताहरूलाई र यहाँ मिडिया कर्मीहरूलाई पनि मेरो नमस्कार। उहाँहरूले नै ठाउँ थलामा पुऱ्याइदिनुहुन्छ र ठाउँ ठाउँमा अब होइन, अब तपाईँहरू छैन भने हाम्रो बनबुट्टाले सुनेर उहाँ पुऱ्याउँदैन। म यही नै खुसी लाग्छ तपाईँहरूले गर्दाखेरि।
हामीले अवसर पाइराखेको छ। तपाईँहरूको धेरै धेरै धन्यवाद। र पैसा दिने दाताहरूलाई नि धेरै धेरै धन्यवाद, हाम्रो काम हेरेर दिनुभयो। र मिना सिंहज्यू उहाँ नि अभियानै चलाउनुहुन्छ, यी हामीलाई पैसा ल्याइदिनुहुन्छ, कहाँ कहाँबाट मगाइदिनुहुन्छ। उहाँको नि ठुलो हात छ धरानको लागि। र तपाईँहरूले धरानमा मनमुटुमा राखेर सजाएर पैसा पठाइदिनुहुन्छ, त्यो एकदम खुसी छ, हामीलाई ऊर्जा मिलिरहेको छ। म एक 72 वर्षको मान्छे पनि बुरु बुरु उफ्रिँदै पैसा माग्छु, त्यो तपाईँहरूले सुनिदिनुहुन्छ, मलाई यति खुसी लाग्छ कि मेरो खुसीको सीमा नै छैन। धेरै धेरै धन्यवाद तपाईँहरूलाई सम्पूर्णलाई।
अब अलिकति म यतातिर जान्छु। उहाँहरू अघि के अरे हाम्रो संयोजकज्यूले उहाँहरूको बारेमा भनिसक्नु भएको छ। अस्ति मौनता क्षेत्रको लागि 50,000 दिनुभएको थियो। उहाँ चाहिँ मध्यस्थकर्ता भएर वीरमणि राई अहिले चाहिँ उहाँहरूको बुवा आमाको नाममा चाहिँ यो इन्टरलकिङको लागि यो यस्तो रफ बाटोहरूलाई मैले बिहान मेयर साहबसँग कुरा गरेको थिएँ होइन। अनि के गर्दै हुनुहुन्छ भनेर मलाई सोध्नु भएको थियो। म त गेट अगाडिको त्यो इन्टरलक नगरी त केही नै गर्दिनँ भनेर भने। उहाँले अस्ति के भन्नुभएको थियो भने त्यो बनाउन, अब यो चाहिँ यतिको काम गरिसकेपछि यो अधुरो छ भन्दाखेरि अब नगरबाट बनाउनु पर्छ है भन्नुभएको थियो। अब सहयोग पनि कति माग्ने भन्ने जस्तो पनि लाग्यो होला उहाँलाई। अनि त्यो बुझिसकेपछि र अब नगरको त कहिले हो कहिले त्यो डाँडामाथि यो घाम के के भन्ने छ नि त, त्यो कहिले हो र सरकारकै मात्र मुख नताकौँ भन्छु म चाहिँ। हामी जनताको तहबाट सक्छौँ भने गरिहालौँ, चाँडै गरिहालौँ होइन भन्ने भएको छ। र हामीले आफ्नो कुराहरू राख्यौँ उहाँहरूलाई। अब मनकारी मनहरूलाई भेटेपछि मात्रै राख्ने हो कुरा पनि जोसुकैले बुझ्नुहुन्न यो सेन्टिमेन्ट छैन। त्यसैले यो रफ बाटोलाई चाहिँ बनाउने दाताहरू आज आउँदै हुनुहुन्छ भनेर चाहिँ मैले बिहान मेयर साहबलाई भन्दाखेरि एकदम खुसी हुनुभएको छ। अनि अब भिडियो हेरिहाल्नुहुन्छ तपाईँले होइन। अब यहाँको इन्टरलकिङ गर्नको लागि चाहिँ सहयोग गर्ने दाताहरू उहाँहरू हुनुहुन्छ दुवैजना होइन। उहाँहरूप्रति हामी आभार व्यक्त गर्दछौँ। र उहाँहरूले अहिले खासा खुसुक खासा खुसुक एउटा कमिटमेन्ट पनि के गरिराख्नु भएको छ भनेदेखि सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको लागि हाम्रो तर्फ परिवारको तर्फबाट पनि ठुलो चाहिँ सहयोग तयार गर्दैछौँ है भनेर चाहिँ मामा र माइजूले भनिराख्नु भएको छ। त्यसको लागि पनि अग्रिम आभार व्यक्त गर्दछौँ हामी होइन। अब मेयर साहबसँगै पछि हजुरहरू तयारी भइसकेपछि हामीलाई जानकारी गराउनु होला, सँगै यसरी नै मिडियाको अगाडि राखेर पारदर्शी हिसाबले होइन, एकै पैसा पनि नबिग्रिने गरी चाहिँ यो सहयोगहरूलाई चाहिँ हामी यहाँ लगानी गर्नेछौँ। अब धेरै के भन्ने, अरू पनि यहाँ यो इन्टरलकको लागि चाहिँ आएको सहयोग त्यो चाहिँ म भोलि बिहान मेयरकै अगाडि पढ्छु भनेर उहाँलाई बिहान मैले बाचा गरेको छु। अर्को सहयोग चाहिँ म तपाईँको अगाडि आएर पढ्छु भनेको छु। भोलि बिहान त्यहाँ अन्य सहयोगहरू पनि छ, मैले आज त्यो अमाउन्ट चाहिँ यहाँ पढिनँ, भोलि बिहान पढ्छु, हजुरहरू पनि आइदिनु होला होइन। र यतिकै यो सहयोगी भावना हजुरहरूको निरन्तर रूपमा रहिरहोस्। तपाईँहरूको यो भावना कायम रह्यो भने मात्र यो हाम्रो सबै मेयर हर्क साम्पाङको सपना र हाम्रो सपनाहरू पनि साकार हुन्छन्। र अझै सुम्निमा पारुहाङको लागि चाहिँ अझै बल गरिदिनु होला। अब यिनीहरू त लगभग लगभग सकिन्छ अब भन्दै
उहाँको एकचोटि परिचय भनिदिनुहोस् न दिदी, उहाँले कति रकम गर्नु?
परिचय हजुरले आफै भन्नुहुन्छ अब।
हजुर,
नमस्कार, यहाँ हजुरहरू उपस्थित हुनुहुन्छ सम्पूर्ण मिडियाकर्मीहरूलाई, यहाँ हाम्रो भान्जा पिडीहरू र यहाँ भान्जीहरूलाई धेरै धेरै धन्यवाद। यहाँ हाम्रो मेयर साहबको यो भएको अभियानमा हामी धेरै पटक नै उपस्थित भइसकेका छौँ र धेरै नै हामीले सहयोग गरिसकेका छौँ र अझै पनि गर्नेमै छौँ। त्यसले गर्दाखेरि अब सबै कुराहरू अब भान्जा र बहिनी भान्जीले भन्नुभयो। त्यो म वीरमणि राई, धरान 18 न्यु रोड 9 र मेरो श्रीमती शोभा कुमारी राई, त्यहाँ हामी त्यहाँ बस्छौँ। र खास गरी यो धेरै अरू पनि सहयोग त गरेको हो, तर यो अहिले गर्नुको एउटा कारण चाहिँ मलाई कस्तो भन्नुहुन्छ भने मेरो बाबुआमा यो बाटोमा पहिलाको गोरेटो बाटो र यो यस्तो के भन्छ घारी घारी बाटोमा यो बाटोमा ढाकर बोकेर अब डोको कुम्लो बोकेर हिँड्नु भएको, त्यसले गर्दाखेरि यही बाटोमा यस्तो बन्दाखेरि म यति खुसी छु न, यति खुसी छु न। मेरो बाबाआमाले त त्यसो बोकेर हिँड्नुभयो, मैले पनि ढाकर बोकेर यहाँ यो 38, 36, 37 साल, 38 साल 4 वर्ष जति ढाकर बोकियो होला यो यही बाटोबाट। कस्तो थियो त्यो बेलामा, अहिले कस्तो छ र फेरि कस्तो चाहिँ हुन्छ भन्ने कुरोलाई चाहिँ यो अहिले उहाँहरूले जुन अभियान निकाल्नुभयो, यो गर्ने सोच बनाउनु भयो, त्यसमा मलाई यति खुसी लाग्यो कि पहिले त्यस्तो दुःखमा मेरो बाबाआमाले अब खाली खुट्टा हिँड्नु भएको ठाउँमा त्यस्तो लाउनु पाएदेखि चाहिँ कस्तो हुन्छ होला, मेरो बाबाआमाको माथिल्लो लोकमा कुन ठाउँमा हुनुहुन्छ त्यो त हामीलाई थाहा छैन, तर जे होस् राम्रो ठाउँमा हुनुहुन्छ होला भन्ने हाम्रो चाहिँ एकदम सोचै छ। त्यसले गर्दाखेरि उहाँहरूको नाममा अलिकति यो बाटोलाई चाहिँ राम्रो गरौँ भन्ने भावनाले जुन जसजसी उहाँहरूको खुट्टा घोचेकोमा अहिले हामी जो हिँडिन्छ उसलाई चाहिँ राम्रो होस् भन्नेको खातिरले यो पैसा यहाँ हामीले दान गरेका छौँ, डोनेट गरेका छौँ। यसमा यो जुन उहाँहरूले मिलाउनु भयो, बन्दोबस्त गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। यो आयोजक टिमहरूलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ हामीले। र त्यही कुरा अघि भान्जीले भन्नुभयो, हाम्रो अब अरू हाम्रो यो चाहिँ अहिले हाम्रो बुढाबुढीको तर्फबाट मात्रै यो अहिले लेखेका छौँ। मेरो फ्यामिलीलाई कसैलाई पनि नराम्रो नसोच्नु होला, किनभने अब हाम्रो परिवारको चाहिँ ठुलो रकम चाहिँ उहाँ सुम्निमा पारुहाङको मूर्तिमा जाँदैछ। त्यो हाम्रो रेडी रेडी हुँदैछ, अब कति हुन्छ त्यो चाहिँ त्यो दिन हुन्छ। त्यसले गर्दाखेरि यो अहिलेको चाहिँ हामीले त्यही उहाँहरूको लागि अब दिएका छौँ। यसमा जे होस् हजुरहरूले स्वीकार्नुभयो, धेरै धेरै धन्यवाद। जे जस्तो हुन्छ। र अर्को पनि मलाई चाहिँ एउटा आशा छ, हाम्रो मूर्तिकार भान्जासँग अस्ति पनि कुराकानी भएको थियो। आज पनि मैले एउटा सानो के अरे चौतारो जस्तो एउटा सेट बनाउने मेरो यो बाटोमा साह्रै धोका छ र भान्जालाई मैले भनेको धेरै नै भयो। हुन्छ मामा तपाईँ टप बनाउँछ है भन्नुहुन्छ, त्यो पनि दिनुभयो भने म पनि अति खुसी हुने थिएँ। म भान्जाले सुन्नुभयो भने हो मामाले भन्नुहुन्छ भनेर म यो बोलेको हो। धेरै पहिला नै मैले आराधना सुरु हुँदादेखि नै खोजेको हो, तर आराधना सुरु त्यति बेला पनि पुग्यो भन्नुभयो भान्जाले। र त अहिले त यो बाटोमा निकै बन्दैछ कि भन्ने हिसाबले मैले भनेको छु। उहाँलाई पनि यो अब मेरो तर्फबाट उहाँलाई एउटा रिक्वेस्ट भनौँ न, एउटा मेरो आशा चाहिँ त्यो पनि त्यही हो। मेरो बाबा आमालाई कति साह्रो परेको थियो हिँड्दाखेरि, त्यति बेला त्यस्तो बस्नु नपाउँदाखेरि अहिले बनाउनु पाएदेखि हामी बस्दाखेरि पो केही त उहाँहरूले पनि हुन्छ भन्ने हिसाबले गर्दाखेरि हो। र त्यसले गर्दाखेरि यति छ मेरो भनाइ। अब जे होस् जति दुःख छ भान्जा यहाँ भान्जीहरूलाई दिदीहरूलाई दुःख छ, त्यो त हामीलाई त छैन, तर मनले चाहिँ हामीले ताक्छौँ, यसो गर्छौँ उसो गर्छौँ भनेर, तर कहिले कहाँ कहिले कहाँ पुग्नु परेको कारणले गर्दाखेरि सहयोग र ऊ गर्न चाहिँ श्रममा त हिँडिँदैछ। कहिलेकाहीँ पोखरामा 2-3 पटक गइसकियो, अब पनि फेरि जाने नै योजना छ। त्यसले गर्दाखेरि अब हाम्रो दिदीहरूको के अरे ध्यान एरियातिर पनि आउनुपर्ने भनेर अस्ति भनेको पाछा जस्तो मात्रै होला जस्तो भयो, आउने मौका अलिक पाइएको छैन। जे होस् यहाँहरूलाई धेरै धेरै धन्यवाद मिडियाकर्मीहरूलाई। तपाईँहरूकोले अघि दिदीले भन्नुभयो, तपाईँहरूले यति गर्नु भएन भनेदेखि हामी अब कुना काप्चा देश परदेश हुने मान्छेलाई थाहा पनि हुँदैन धरान कस्तो हुँदैछ भन्ने कुरो। जो जो आउँछ उसले त देखेको हुन्छ। त्यही पनि अघि नै भान्जाले भन्नुभयो, जसलाई मनमा छ उसले त देख्ने हो नि त, मनमा नहुनेले देख्ने कुरो भएन। तर देख्नु त पर्ने हो सबैजनाले, किनभनेदेखि यो भनेको त सबैको हो, आफ्नो धरान आफ्नो देश आफ्नो ठाउँमा भएको कुरोलाई चाहिँ सबैले बढाउँदै सहयोग गर्दै जानु हो भनेदेखि यो अहिले यो हाम्रो यो यहाँ भएको छ भने यो धरान पुरै हुने थियो सबैले सोच्यो भने, तर अलिकति समय लाग्ला र होला। त्यसले गर्दाखेरि यहाँलाई धेरै धन्यवाद भन्दै मेरो छोटो सानो कुरा यहाँ टुङ्ग्याउँछु। धेरै धेरै धन्यवाद।
माइजूले नि एक शब्द लागेको भन्ने।
मेरो त आउँदैन हौ भान्जी।
दिदी कति पैसा हो एमाउन्ट उहाँहरूको? हजुर, 70,000 यो टालीको लागि है।
म एउटा यो सम्पूर्ण जति पनि हजुरहरूले सहयोग गर्नुभएको छ, यो चारआना पैसा तपाईँहरूको पैसा खेर जाँदैन, केही तलमाथि हुने छैन।
यता
र सम्पूर्ण यो कहाँ श्रमदान लाउनु पर्ने श्रम नै लाउँछौँ हामी, एउटा पैसा चारआनै पैसा खेर जाँदैन, यही नै भन्न चाहन्छु।
हस्,
गडबड हुँदैन, त्यही नै।
ल अब फोटो मामा सबै।
दर्शक महानुभाव, यो चाहिँ यमासतिरको जुन मौनता क्षेत्र अनि यो श्रम संस्कृति पार्कको प्रवेशद्वार अगाडिको टाली बिछ्याउने बारेमा चाहिँ उहाँहरूले जुन चाहिँ सहयोग लिएर आउनुभएको छ र सहयोगहरू यसरी जुटिरहेका छन्। धरानका यी हरेक गतिविधिमा यसरी श्रमदान मात्रै नभएर सहयोग पनि जुट्ने क्रम निरन्तर जारी रहेको जानकारी गराउँदै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। MTV online TV YouTube च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गर्नुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।